पाल्पाको तानसेन नगरपालिका ६ बर्तुङका ७६ वर्षीय रेवन्त बहादुर विष्टले २०० बढी कफी बोट फडानी गरे। उनको बगानमा २०-२५ बोट फाड्ने अवस्थामा पुगेका छन्, तर बगानमा ३ हजार बढी कफी बोट हुर्किएर बसेका छन्। त्यसमा २ हजार बढीले फल दिन्छन्। सेतो गवारो र सिन्दुरे रोगले सताए पनि उनलाई कफी खेती झन बढाउने मन छ। बगानको छेउमा बिरुवा हुर्किएका छन्। आउने चैत वैशाखमा कफीका २०० बोट थप्ने योजनामा उनी छन्। जिल्ला कफी व्यवसायी संघका अध्यक्ष रहेका विष्टले भने अरु जागिर गरिएन त्यही भएर बुढेसकालको पेन्सन भएको छ। उनले वार्षिक ५ लाख बढी आम्दानी गर्छन्। बुढेसकालको पेन्सन भएको उनले बताए। कृषकले प्रमुख समस्याको रूपमा रहेको रोगसँग लड्दै कफीका बिरुवा हुर्काइरहेका छन्। जति फाड्ने अवस्था आउँछ त्यसको दोब्बर बिरुवा रोपण गर्ने उनको योजना छ। ३ वर्षमा बिरुवाले फल दिन सुरु गर्ने र ३० वर्षसम्म बोट रहने भएकाले यतिका बेला पश्चिम पहाडका कृषकहरूका लागि बुढेसकालको पेन्सन नै भएको छ कफी। पश्चिम पहाडका ११ जिल्लामा कफी खेती गरिन्छ। केही वर्ष यता गवारो समस्या अत्यधिक बढेको छ। ती क्षेत्रमा धेरैले बगान फाँडेर रित्तै भए पनि कफी खेती नछोड्ने बताएका छन्। पाल्पा बाहेक गुल्मी, अर्घाखाँची, स्याङ्जा, कास्की, पर्वत, बागलुङ, तनहुँ, लमजुङ, गोर्खा, म्याग्दी लगायतका पहाडी बस्तीमा धेरै थोरै कफी खेती हुन्छ। सरकारी सङ्घ संस्था र निजी क्षेत्रबाट कफी खेतीलाई नमुनाका रूपमा विकास गर्न खोजिए पनि सेतो गवारो र सिन्दुरे रोगको प्रमुख समस्याका कारण उनीहरूले व्यावसायिक रूपमा अघि बढ्न मुस्किल देखिरहेका छन्। युरोपियन युनियनको सहयोगमा गुड नेबर्स इन्टरनेसनल र ब्युटिफुल कफी नेपालको कास्की, स्याङ्जा, गुल्मी र पाल्पाका कृषकलाई कफी खेतीमा प्रोत्साहन गर्दै आएको छ। सरकारी तौरबाट भने पछिल्लो समयमा कमै मात्र लगानी भएको छ। स्थानीय तहले कफीलाई कुनै सहयोगको बजेट छुट्याएको छैन। गुल्मी, पाल्पा र कास्कीमा २६ साथै स्याङ्जामा ५१ मेट्रिक टनसम्म पार्चमेन्ट कफी उत्पादन हुन्छ। पछिल्लो समय कफीमा रासायनिक मल छाडेर अर्गानिक उत्पादन हुन्छ। अर्गानिक उत्पादन विदेश निकासी गर्न सजिलो हुन्छ र त्यता अलि बढी लोकप्रिय छ। कफी समूहमा अर्गानिकका लागि आन्तरिक नियन्त्रण प्रणाली अपनाइएको छ। कफीको मूल्य श्रृङ्खला विकास परियोजनाले जिल्ला कफी सहकारी सङ्घ र प्राथमिक कफी सहकारी सङ्घसँग मिलेर काम गरेको छ। ४ जिल्लाका ६० सहकारी मार्फत ३,००० कृषकसँग पुगेर त्यसरी काम गरिएको छ। कफीको बिरुवा सहयोगको छ या बिरुवाहरू अन्तर्बाली बिउ वितरण, नर्सरी व्यवस्थापन, बिरुवा उत्पादन, तालिम, सिन्दुरे र गवारो रोग व्यवस्थापन, नमुना बगैँचा सामग्री सहयोग, सहकारीको क्षमता विकास, प्रशोधन लगायतका क्षेत्रमा उनीहरूले काम गरेका छन्।